आज चाहिँ म यो भिडियोमा हामी भियतनाम कसरी जान सकिन्छ, भियतनामलाई चाहिने डकुमेन्टबारे, होटल बुकिङ, एयर टिकट एडभान्समा काट्नुपर्छ कि पर्दैन, अनि त्यहाँ भियतनाममा जाने कहाँ कहाँ हो, कुन कुन ठाउँ छ, तपाईँलाई बिच मनपर्छ कि बिच साइड मनपर्छ कि सिटी एरिया मनपर्छ, कहाँ जाने, सिटीको लागि कहाँ जाने, बिचको लागि कहाँ जाने, सबै भन्छु म। र भिजाको लागि पनि म प्रोसेसहरू के के चाहिन्छ त्यो सबै भन्छु। हामी भिजा ट्राभलबाट पनि लिन सकिन्छ, ट्राभलले अलिकति चार्ज, सर्भिस चार्ज बढी लिन्छ। आफै गर्नु छ भने भियतनाम कन्सुलेटबाट पनि गर्न सकिन्छ। अर्को अप्सन अनलाइनबाट आफैले बुक पनि टिकट भिजा पनि लिन सकिन्छ। अनलाइनबाट लिँदाखेरि त्यसको लागि कार्ड चाहियो हामीलाई, क्रेडिट कार्ड, मास्टर कार्ड के छ अब त्यसबाट काट्न सकियो। अब यो झन्झटमा फस्दिनँ भनेदेखि चाहिँ अब साङ्ग्रिला लाजिमपाटमा रहेको साङ्ग्रिला होटलबाट थोरै भित्र रानीबारीमा भियतनामको कन्सुलेट छ। तपाईँहरू गुगल म्याप हेरेर नै आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ उनीहरूले अब फर्म भर्ने फर्म दिन्छन्, अनि पासपोर्ट चाहिँ 6 महिना भ्यालिडिटी हुनु पर्यो। पासपोर्ट भयो 6 महिना भ्यालिडिटी, अनि त्यसपछि चाहियो हामीलाई फोटो, दुईवटा फोटो लिएर आउनुहोस्। अनि त्यति नै हो, अरू केही नै चाहिँदैन। न ब्याङ्क ब्यालेन्स चाहिन्छ, न फ्लाइट टिकट चाहिन्छ, न होटल बुकिङ चाहिन्छ, न आइटेनरी चाहिन्छ, केही पनि चाहिँदैन। भियतनामलाई एकदम इजी छ। डकुमेन्ट चाहिँ खासै तिनीहरूले केही नै खोज्दैन। पासपोर्ट ल्याउनुहोस्, दुईवटा फोटो लिएर आउनुहोस्, अनि भियतनाम कन्सुलेट जानुहोस्, त्यहाँ फर्मसर्म भर्नुहोस्। फर्म भर्न नि त्यस्तो छैन, त्यहाँ कुन ठाउँ जाने भियतनामको त्यो डिटेल लेख्नुहोस् फर्ममा, अरू आफ्नो पासपोर्ट अनुसारको डिटेल लेख्नुहोस्, फर्म दिनुहोस्। अनि 7,000 रुपियाँ लिन्छन् तिनीहरूले लिन चाहिँ, उनीहरूको चार्जेस 7,000 हो। अनि त्यो भिजा चाहिँ उताबाट दिल्लीबाट आउँछ क्या हामीलाई, इन्डियाबाट आउँछ भिजा। इन्डियाबाट चाहिँ हामीलाई जे होस् भिजा आउँदाखेरि ई भिजा आउँछ हामीले पाउने, पासपोर्ट छोड्नु पर्दैन त्यहाँ, पासपोर्ट छोड्नु पर्दैन, ई भिजा आउने हो। अनि ई भिजा चाहिँ हाम्रो केसमा चाहिँ हाम्रो 2 दिनमा आएको थियो, वर्किङ आवर वर्किङ डेको 2 दिनमा आएको थियो भिजा। मान्नुहोस् अब 5-6 दिनसम्मको हुन्छ टाइम, त्यहाँसम्म भिजा आउने हुन्छ। अनि भिजा आएपछि फ्लाइट बुक गर्नुहोस्, जान सक्नुहुन्छ। त्यस्तो इमिग्रेसनमा पनि त्यस्तो केही सोध्दैन। अनि तपाईँको भियतनाम ल्यान्ड गरेपछि पनि केही सोध्दैन। हाम्रो केसमा चाहिँ हामी दिल्लीबाट, इन्डिया कलकत्ताबाट उडेका थियौँ। इन्डिया टुरबाट सुरु भएको थियो हाम्रो, 8वटा देशको टुर थियो, 7-8वटा देशको। हामी चाहिँ कलकत्तादेखि चाहिँ भियतनामको फ्लाइट लिएका थियौँ। त्यस्तो खासै केही फरक परेन। भियतनाम ल्यान्ड भएपछि अब कुन सिटीमा ल्यान्ड हुन्छ तपाईँहरूलाई अब बिच जानु छ भने, समुद्र एरिया जानु छ भने राम्रो राम्रो बिचहरू छ त्यहाँ, होलाङ बेहरू जान सकिन्छ। बिच जान छ भने तपाईँहरू हेनोई जानुहोस्, हेनोईको टिकट काट्नुहोस्। अब टाइम कति छ तपाईँहरूसित, 4 दिन भए पुग्छ हेनोईलाई। अनि हेनोई होचिमिन सिटी, हामी गएको चाहिँ होचिमिन सिटी हो। त्यहाँ त अब त्यही हो, सिटी हो, अनि नाइट लाइफ हो, अरू एक्टिभिटिजहरू अब भइहाल्यो त्यो। बिचको लागि चाहिँ तपाईँहरू हेनोई जान सक्नुहुन्छ। ल यति नै हो चाहिने, धेरै डकुमेन्ट केही पनि छैन। भिडियोलाई यहीँ एन्ड गरिदिन्छु। अरू त्यस्तो केही पऱ्यो भने भिडियोको कमेन्टमा मलाई भन्न सक्नुहुन्छ, के के चाहिने के के सबै म कमेन्टमा रिप्लाई गरिदिन्छु, सबको रिप्लाई गरिदिन्छु। ठिक छ।